गुणात्मक परिवर्तन हुन पर्यो क्या। गुणात्मक परिवर्तन भनेको त्यो के हुन पर्यो? त्यो रूपमा पनि हुन पर्यो, सारमा पनि हुन पर्यो।
सारमा पनि हुनु पर्यो।
त्यसको चाहिँ तपाईँको कन्टेन्ट एन्ड फर्म दुवैमा के हुनु पर्यो? हुन पर्यो। जनताले अरू कसैले मैले गर्छु जस्तो यो चुनावी सरकारलाई पनि बेला बेला यिनीहरू बोलिरहेको थियो कि फागुन 21मा चुनाव गर्ने भन्ने तोकिसकेको छ त राष्ट्रपतिले 21मा चुनाव बनाएर।
आवास हो।
अनि तपाईँहरूले सोध्नुहुन्थ्यो, मिडियाले सोध्थ्यो, तपाईँले फागुन 21मै हुन्छ त, ढुक्क भयो हुन्छ भने किन भनिराख्नु पर्यो त? तोकेकै छ त।
एक थरीले चुनाव हुँदैन, कान काटेर फालिदिन्छु भन्दै हिँडेको थियो नि त।
त्यो त होइन, त्यो त यस्तो हो नि, त्यो भन्नेले भनेर के अर्थ भयो है?
कसैले गु खाइन्छु भने
त्यसो भएको हुनाले तपाईँ के हो भन्ने कुरा, जनताको लागि तपाईँले के गर्नुहुन्छ भन्ने कुरो तपाईँले व्याख्या गर्नु नपरोस् के।
एक थरी अब मैले बुझेँ, एक थरी मान्छेले चाहिँ पुरै अब विदेशी डिजाइनमा यो सब भइरहेछ।
न त कुरो के छ भने तपाईँको यदि यो मिडल इस्टको चाहिँ जुन ऊ आएछ नि,
सबै मध्यपूर्वमा जुन खालको अहिले समस्या आइरहेको छ नि, त्यो
समस्या आएछ नि, त्यसले त विश्व इकोनोमीलाई हान्यो नि त है।
हामीलाई पनि पर्छ प्रभाव।
होइन, त्यहाँ त 19 लाख नेपाली छन्, तिनलाई नेपालले ल्याउन नि नसक्ने, त्यहाँ पनि बस्न नसक्ने हुन्छ।
त्यहाँ बस्न पनि नसक्ने,
यदि इनकेस आयो भने 19 लाख होइन तपाईँको 4 लाख मात्र फर्क्यो भने के हुन्छ यहाँ भन्नुहोस् त
के गर्ने? अति भदौ 23 र 24 जस्तो पनि हुनसक्छ फेरि।
है।
हो, फेरि हुनसक्छ।
त्यसो भएको हुनाले मैले फेरि एकै सेन्टेन्समा भन्छु, त्यो एक सेन्टेन्स के हो त भन्दाखेरि देशको सम्पूर्ण प्राकृतिक स्रोत साधन र जनशक्ति अथवा मानवीय संसाधनको अधिकतम हदसम्म त्यसलाई सदुपयोग गरेर देश र जनताको हितको पक्षमा बहुआयामिक विकासको चाहिँ तपाईँको खाका ल्याउन पर्यो र त्यसअनुसार काम गर्नु पर्यो।
कसले सम्हाल्ने?
अनि त्यो भएपछि तपाईँले पनि समर्थन गर्नुहुन्छ, मैले पनि समर्थन गर्छु नि त। त्यसमा हिचकिचाउनु पर्ने कुरो के छ?
पर्दैन।
पोलिटिक्स अन्त्य छ, पोलिटिकल डिबेट भइरहेको छ त्यो।
तर देश बनाउने डिबेट चाहिँ अर्कै तरिकाले अगाडि बढ्छ।
त्यो त के हुन पर्यो, अरू देशले पनि त्यही गरिरहेको छन्। जस्तो भन्नु न, अरू
जापानमा संसदमै लडाइँ हुन्छ,
एसियाकै भन्नुहोस् न, जस्तो मलेसिया, अनि त्यसपछि तपाईँको यो सिङ्गापुर।
मलेसिया।